पछिल्लो समयको अत्याधिक चर्चित टेलिसिरियल भद्रगोल अहिले बन्द भएको छ। के भद्रगोल अब आउँदैन त? साँच्चै भद्रगोलका दर्शकहरूले अब उक्त सिरियल हेर्न पाउँदैनन् त? यो जिज्ञासा यत्र तत्र सर्वत्र भइरहेको अवस्थामा आज हामी तपाईँलाई यस विषयमा एक्सक्लुसिभ जानकारी दिन गइरहेका छौँ। भद्रगोल किन रोकियो र अब के हुन्छ त? यो विषयमा हामी भद्रगोल युनिटकै केही शीर्ष व्यक्तित्वहरू एकसाथ उहाँहरूले चाहिँ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गर्नुभएको छ। अर्जुन घिमिरे पाँडे, पछिल्लो समय श्रृङ्खला निर्देशन गरिरहनुभएका दीपक आचार्य, उहाँले पनि यस विषयमा स्ट्याटस पोस्ट गर्नुभएको छ। हामी आज तपाईँलाई यो जानकारी गराउन गइरहेका छौँ। अर्जुन घिमिरे पाँडे लेख्नुहुन्छ, भद्रगोल रोकिनुका कारणहरू। भद्रगोललाई अत्यन्त माया गरी सल्लाह र सुझाव दिनुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली तथा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा सम्मान र नमन व्यक्त गर्दछौँ। यहाँसम्मको यात्रामा हामीलाई साथ दिनुहुने मिडिया हब प्राली, नेपाल टेलिभिजन, सम्पूर्ण मिडिया हाउस, शुभचिन्तक, विज्ञापनदाताहरू, प्राविधिकहरू, सञ्चारकर्मीहरू, सुभाष कार्की बेलासे सर, शङ्कर आचार्य वरिष्ठ दाई लगायत सम्पूर्णहरूप्रति कृतज्ञ छौँ। विगत लामो समयदेखि विभिन्न समस्याहरू तथा अवरोधका बीच पनि आफ्नो कर्मप्रति पूर्ण इमान्दार भएर भद्रगोल सिरियलमा हामीले काम गरिरहेका थियौँ। भद्रगोल उत्पादन गर्ने हाम्रो कम्पनी र प्रसारण गराउने एजेन्सी मिडिया हब बीचको सम्झौता 2076 असार मसान्तबाट सकिए लगत्तै भद्रगोललाई निरन्तर सञ्चालनमा ल्याउन हामीले विभिन्न चरणमा छलफल र परामर्शहरू गर्यौँ। दुर्भाग्यको कुरा, भद्रगोलको नाम, डिजाइन, लेखन, निर्माण, निर्देशन गर्ने हामी सर्जकहरूसँग भद्रगोलको नामको अधिकार छैन। एउटा सर्जकले सिर्जना गरेका सम्पूर्ण अधिकार सर्जकमा नै हुनुपर्छ भनेर हामीले निरन्तर पहल गर्यौँ, तर अधिकार पाउन सकेनौँ। एउटा सर्जकको हिसाबले सिर्जना गर्ने मान्छेलाई सबैभन्दा प्यारो आफ्नो सिर्जना नै हुन्छ होला। भद्रगोल टेलिसिरियलबाट केही वर्षसम्म पनि पारिश्रमिक समेत नपाउँदा पनि हामी भद्रगोलका सबै कलाकार देश र जनताको लागि उत्कृष्ट मनोरञ्जनका खुराकहरू पस्कनुपर्छ भन्ने भावले निरन्तर मोटिभेट भई काम गरिरह्यौँ। पारिश्रमिक पाउने निर्णय भइसकेपछि पनि समयमै पारिश्रमिक नपाउने, पारिश्रमिक उठाउनका लागि टेलिसिरियल रोक्नुपर्ने जस्ता कठिन निर्णयहरू अवलम्बन गर्दा पनि दिगो तरिकाले काम गर्ने वातावरण देखिएन। हुन त हामी कलाकारको लागि पैसा भन्दा पनि कला, दर्शकको माया सबैभन्दा ठुलो कुरा हो, तर हामी कलाकारहरू पनि बाँच्नुपर्छ। यही देशमा बसेर कलाप्रति पूर्ण रूपमा समर्पित भएर काम गरिरहँदा आफ्नो भविष्यप्रतिको चिन्ता पनि थपिँदै जाँदो रहेछ। आजको दिनमा न हामीले भद्रगोल नाम राखेर टेलिसिरियल निर्माण गर्न सक्छौँ, न काम गरिरहेको संस्थासँग नै काम गर्ने वातावरण छ। यो अवस्थामा हाम्रो टिमले के गर्दा ठिक हुन्छ? भगवान रूपी दर्शक यहाँहरूको अमूल्य सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ भनेर भद्रगोल टिमले यस विषयमा दर्शक श्रोताहरूसँग राय सल्लाह सुझाव मागेको छ। आखिर किन सधैँ यस्तो भइरहेको छ? यो कुराहरू भने गम्भीर रूपमा सोच्नुपर्ने बेला भएको छ। किन बारम्बार यस विषयमा नै किचलो आइरहन्छ? यो विषयमा भने गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। भद्रगोल अब लगभग नआउने नै पक्का पक्की भइसकेको हामीले यो भिडियो हेरिसकेपछि बुझ्न सक्छौँ। अब भद्रगोल टोलीले के गर्नु पर्ला, तपाईँलाई चाहिँ के लाग्छ? कमेन्ट गर्नुहोस् जस्ताको तस्तै। हामीलाई सब्सक्राइब पनि गर्नुहोला।